दार्जिलिङ नगरपालिका कर्मचारी संगठनले आज प्रेस विज्ञप्ति मार्फत जनाएका छन् कि दार्जिलिङ नगरपालिका कार्यालयमा रहेका कुल 200वटा रिक्त पदमा दार्जिलिङ नगरपालिकाको अस्थायी कर्मचारीहरूलाई नियुक्ति गरिनुपर्छ। यस विषय सम्बन्धित विभागले ठोस निर्णय नलिए नगरपालिका कर्मचारी संगठनले पेन डाउन आन्दोलन गर्नेछन्। पेन डाउन आन्दोलनले पनि केही असर नपुर्याए आमरण भोक हडताल बस्ने चेतावनी दार्जिलिङ नगरपालिका कर्मचारी संगठनले दिएका छन्। उक्त विषयमा संगठनका सचिव दिप्ति गुरुङ अनि सहसचिव प्रणय शर्माले थप बताएका छन्।
म प्रणय शर्मा है। हामीले अस्ति 31 तारिकसम्म डिएमको कुरा सुनेर हामीले हाम्रो जुन चाहिँ गेटको धरना थियो त्यसलाई हामीले स्थगित जस्तै गरेको थियौँ। स्थगित भन्दाखेरि पनि त्यति बेला त्यो कोरोनाको अलिकति डर थियो र त्यो त्यति बेला एकजना पनि इन्फेक्टेड भइदिएको भए चाहिँ हाम्रो उसमा र्यालीमा आइदिएको भए चाहिँ त्यो कम्युनिटी स्प्रेड हुन्छ भन्ने चाहिँ डरले चाहिँ हामीले पनि त्यसलाई मानेर नै हामीले त्यसलाई स्थगित गरेको थियौँ है। र अहिलेसम्म पनि हाम्रोमा यत्रो बितिसक्दाखेरि केही पनि रिजल्ट नआउँदाखेरि चाहिँ हामीले अस्ति मिरिक गएर हिल टिएमसी प्रेसिडेन्ट एलबी राई सरसँग कुरा गऱ्यौँ र कुरा गर्दाखेरि चाहिँ सर के गर्नु हामीले, किन हाम्रो त यो केही पनि भएन, अन्त हाम्रो त हामीले अस्ति गेट धर्ना पछि त हाम्रो त यो पेन डाउनको थियो भन्दाखेरि तपाईँहरूले त्यो प्रोग्रामै नरोक्नु पर्ने थियो, त्यसलाई नै कन्टिन्यू गरेर लानुपर्ने थियो। तर सर त्यति बेला कोरोनाको ठिकै हो, त्यो त हामीले बुझेँ, तर अब चाहिँ पेन डाउन गर्दाखेरि चाहिँ जुन चाहिँ प्रोटोकल छ कोभिडको, त्यो प्रोटोकललाई मेन्टेन गरेर तपाईँहरूले त्यसलाई फलो गरेर लानुहोस् र जति पनि सपोर्ट चाहिन्छ पार्टीकोबाट तपाईँहरूको प्रोग्रामको लागि हामी दिनु तयार छौँ भनेर चाहिँ हामीले अस्ति हाम्रो आइतबारको दिन जेनरल मिटिङ बोलाएर त्यहाँबाट चाहिँ हामीले डिक्लेयर गऱ्यौँ 8 तारिकदेखि चाहिँ पेन डाउन सुरु हुन्छ है। अब यो पेन डाउन सुरु गर्नुको कारण तपाईँहरूलाई हाम्रो डिमान्डहरू थाहा भएकै हो है, डिमान्डहरू तपाईँलाई थाहै भएको हो। तर त्यसमा चाहिँ एउटा अब हामीले के चाहिँ हाम्रो अब अर्को चाहिँ थप डिमान्ड चाहिँ होइन, हामी चाहिँ अब के चाहन्छौँ भनेदेखि जुन चाहिँ हामीले पे ब्यान्डको कुरा गर्दै थियौँ त्यो त छँदैछ, तर यो अब 54 जना, 13 जना, 8 जनाको जुन चाहिँ 2018 सालको त्यो भ्याकेन्सीको त्यो जुन चाहिँ उताको जियो अर्डर पनि आएको छ, त्यो भ्याकेन्ट पोस्टमा फिलअप गर भनेर 54 जना सफाइकर्मीहरूको, 13 जना पिउनको र 8 जना एलडिसीको, 8 जनामा 4 जना चाहिँ प्रमोसनको, 4 जना चाहिँ फ्रेस है। यो सँगसँगै 200वटा भ्याकेन्सीमा अब नगरपालिकाको अस्थायी कर्मचारीहरूले त्यहाँनिर उनीहरूलाई रेगुलराइजेसन गरेको हुनुपर्छ, रेगुलराइज गरेको हुनुपर्छ। अब चाहिँ त्यसमा त्यो कुनै के गभर्मेन्टको कुनै के अरे कम्पनीले गर्छ, कुनै के गर्छ, कम्पनीले गरोस् चाहे जोसुकै आएर गरोस्, कम्पनी पनि टाटा बिर्ला जोसुकै होस्, हामीलाई मतलब छैन। तर हाम्रो माग यति छ, हाम्रै अस्थायी कर्मचारीहरूले चाहिँ त्यो भ्याकेन्ट पोस्टमा 200 भन्दा बेसीको भ्याकेन्ट पोस्टमा चाहिँ दार्जिलिङ नगरपालिका कर्मचारी जो जो छ अस्थायीहरू उहाँहरूले नै पाउनुपर्छ, उहाँहरूले नै पाउनुपर्छ। एमा त हुँदैन होला, बिसिडी, बीमा तपाईँहरूको एमएससी हुन्छ होला है, म्युनिसिपालिटी सर्भिस कमिसन, त्यो बस्नुपर्छ होला। डी र सीमा पनि बस्नु पर्यो भने बस्ने, हाम्रो लायक छ त्यतिको बस्ने। त्यसमा रिटर्न के अरे रिडिङ रिटर्न जे जे त्यो सबै पनि गर्ने, जे जे गर्नु छ गर्ने, तर त्यो भ्याकेन्ट पोस्टमा चाहिँ अब चाहिँ हाम्रै अस्थायी कर्मचारीहरूले पाउनुपर्छ, यो हाम्रो डिमान्ड हो है। र अब यहाँ हेर्नुहोस्, यो हामीले आइतबारसम्म खालि राखेको छौँ पेन डाउन, किनभनेदेखि तपाईँको 11 र 12मा त लकडाउनले गर्दाखेरि अटोमेटिकली अफिसै बन्द हुन्छ, तर पनि हाम्रो चाहिँ जुन चाहिँ हाम्रो पिकेटिङ गर्ने काम छ हामी त्यो गर्छौँ लकडाउनमा पनि, मेन्टेन एकदम सोसियल डिस्टेन्सिङ मेन्टेन गरेर प्रोटोकललाई फलो गरेर नै गर्छौँ हामी कोभिडको प्रोटोकललाई है। र 14देखि मोस्ट प्रोबेबली 14देखि हाम्रो अनसन सुरु हुन्छ, 24 घन्टाको अनसन सुरु हुन्छ। त्यो चाहिँ तपाईँको 28 तारिकसम्म खालि, 28 तारिकको बादमा हाम्रो तल यहाँनिर हामीले अनसन सुरु, 28 तारिकको बादमा चाहिँ हाम्रो के हुन्छ भनेदेखि एसेन्सियल सर्भिस जति पनि छ म्युनिसिपालिटीको, म्युनिसिपालिटी अफिसदेखि लिएर एसेन्सियल सर्भिस सबै चाहिँ हामी बन्द गर्ने।
हाम्रो माग पुरा भएन भने त्यो माग पनि अस्ति त्यो चारवटा अब पाँचवटा थियो होइन, अब चाहिँ पुरै पुरा गर्नुपर्छ हाम्रो माग चाहिँ। हामीलाई लाग्छ त्यसमा एउटा यो पे ब्यान्डको चाहिँ अलिकति उस होला, नमिल्ला, तर पे बढाएको हुनुपर्छ। सरकारले पे ब्यान्डको लागि ढिलो गर्यो भने म्युनिसिपालिटीले पे बढाएको हुनुपर्छ, हामी मान्छु त्यसमा। पे ब्यान्डमा पनि पे हजुर त्यो हामीलाई एलबी सरले पनि भन्नुभएको छ, तिमीहरूको यो यही उस सँगसँगै कोभिडमा अब अहिले त अनलक सुरु भइसक्यो, अनलक 4 सुरु भइसक्यो। अनलक 4मा पनि क्यालकाटामा अलिकति कोरोना अलिकति नर्मल भयो भने हामीलाई लान्छु, एमआइसीसँग बात पनि गराइदिन्छु भन्नुभएको छ। हामी पनि राजी छौँ, हामीले भनेको छौँ हामीले आफ्नै खर्चमा जान्छौँ भनेर पनि भनेको छौँ। हामी जाने पनि त्यति बेला हामीले आफूलाई प्रोटेक्ट गर्ने जग्गामा गर्छौँ र यो दार्जिलिङमा कोरोना नलिकन हामी फर्केर आउँछौँ। फेरि यो एकदम तपाईँहरूलाई हामी उस गर्छौँ, जनतालाई पनि, किन जनता डराउँछ नि त गएपछि त। र अर्को कुरो, हाम्रो त्यहाँदेखि पनि भएन भने, हाम्रो जेनरल स्ट्राइकले पनि भएन भने आमरण अनसन सुरु हुन्छ। आमरण अनसनको लागि 12 जनालाई नाम दिइसकेको छ, तर हामीले चाहिँ भनेको छ 12 जना हुँदैन, किनभनेदेखि जोसुकैलाई राखेर भएन, अलिकति हेल्दी होइन, मेडिकल चेकअप गरेर फिजिकल्ली फिट जो छ उहाँहरूलाई खालि राख्ने हामीले। र हिजो कुरा हाम्रो बहिनीले बेलुका कुरा हाम्रो हुँदाखेरि, र हिजो बेलुका कुरा हुँदा सायद 5 जना खालि हुन्छ होला, 3 देखि 5 को बिचमा खालि हुनुहुन्छ होला आमरण अनसनमा चाहिँ। त्योभन्दा बेसी हामी राख्दैनौँ, राख्न सक्दैनौँ पनि, किन जग्गा सानो छ। आमरण अनसन भनेपछि उहाँहरूलाई एयर चाहियो, खुल्ला उस चाहियो, इन्भाइरोमेन्ट चाहियो, त्यही कारण हामी त्यो सबै हेरेर नै गर्छौँ।
तपाईँहरू कलकत्ता चाहिँ कहिले जानुहुन्छ?
यहाँ त्यही भन्दैछु तपाईँलाई, कोरोना अलिकति नर्मल भयो भने, यो कोरोना कोभिड नर्मल भयो भनेदेखि है जाने स्थिति अब त्यहाँनिर कोलकातामा गएर हामीले बात मार्ने स्थिति, उहाँबाट आलु अब तपाईँहरू आउनु सक्नुहुन्छ। अब अलिकति अब यो नर्मल हुनु त कति वर्ष लाग्छ नि, अब त्यो त हामीलाई पनि थाहा छैन, साइन्टिस्टलाई थाहा छैन भने चाहिँ हामीलाई के थाहा हुन्छ है। त्यो भएपछि एलबी सरले नै भन्नुभएको छ लान्छु एमआइसीसँग, म्युनिसिपालिटी अफेयर मिनिस्टरसँग बात माराउने भन्नुभएको छ हामीलाई।
तपाईँहरूको अहिले अस्थायी कर्मचारी चाहिँ कतिजना छ नगरपालिका?
अस्थायी 319 जना।
अन्त 200 जनाले पायो भने अन्त फेरि 119 जना त रहन्छ त।
होइन नि, दुई यस्तो है, तपाईँले क्लियर बुझ्नुहोस्, 200 जनामा यहाँ सुन्नुहोस् है, कतिजनाको त नि एज बार भइसक्यो नि त, अब 40 भइसक्यो नि त। सरकारी नोकरी पाउनु त 40 वर्षसम्म लास्ट हो नि त, किन उहाँले त 20 वर्ष त सरकारलाई सर्भिस दिएको हुनु पर्यो नि त नोकरीमा, पेन्सनको लागि, फुल पेन्सनको लागि, पाउनुपर्ने अधिकारको लागि त 20 वर्ष सर्भिस उहाँहरूलाई चाहिँ पे ब्यान्डमा हाल्ने। पे ब्यान्डमा पनि अहिले नि इमिडिएटली हाल्नु सकेन भने जुन चाहिँ 200 जनाले यता पर्मानेन्ट भएपछि त उहाँहरूको त त्यो जुन चाहिँ अहिले सर म्युनिसिपालिटीले दिँदैछ 6000 रुपियाँ, त्यो त त्यसै पनि बाँच्यो नि त। त्यो पैसाले जो अति उब्रेको छ उहाँहरूलाई बढाउनु पर्यो। जस्तै पे ब्यान्डमा पनि कतिजनालाई हामी हाल्नु सक्दैनौँ, पे ब्यान्डमा पनि त्यो 40 वर्षदेखि उभोलाई हाल्नु सक्दैनौँ। हामीले अस्ति पनि हाम्रो प्रेसिडेन्टले भन्नुभएको छ कि उहाँहरूलाई गोल्डन ह्यान्डसेक गराउनुपर्छ, रिटायरमेन्टमा गोल्डन ह्यान्डसेक गराउनुपर्छ, उहाँहरूलाई केही न केही सहुलियत त दिनु पर्यो। म्युनिसिपालिटीलाई 35-40 वर्ष दिएर चाहिँ आफ्नो उमेर दिएर चाहिँ अन्त यही 5,500मै रिटायर हुनु, रिटायर पनि के भन्नु त्यसलाई त, म्युनिसिपालिटीबाट जानु त्यो खदा पनि लगाइदिँदैन बिचराहरूलाई त। अनि यस्तो हुँदैन। हामीले यही अन्याय भएको थियो र नै हामीले आवाज उठाएको हो। हाम्रो कोहीसँग गुनासो छैन, चौकीमा बस्नेसँग पनि गुनासो छैन। काम राम्रो गरिदिनुहोस्, पेन डाउन हामीले सुरु गरेको छौँ, रिक्वेस्ट छ तपाईँहरूलाई, हामीलाई साथ दिनुहोस्। हाम्रो प्रेसिडेन्टले भन्नुभएको छ 38 दिनको जुन चाहिँ स्यालेरी अहिलेसम्म भएको छैन, अब पनि ढिलो भयो भने त हामी त सर्भिस बुकमा लेख्नु लाउँछु भन्नुभएको छ। अब त्यो सर्भिस बुकमा सर्भिस ब्रेक भयो भने कस्तो साह्रो पर्छ सोच्नुहोस् त रिटायरमेन्टमा। यही कारण हामीले इन्डोरकोहरूलाई पनि यही कारण भनेको, तपाईँहरूले बुझिदिनुहोस्, बुझिदिनु भयो, आज एकदम साथ दिनुभयो हामीलाई, यसको लागि धन्यवाद छ तपाईँहरूलाई। हाम्रो यो पेन डाउन जबसम्म हुन्छ यसरी नै साथ दिनुहोस्, किन हामी कर्मचारी भएर लडौँ यसमा दार्जिलिङ नगरपालिका कर्मचारी सङ्गठन र डिएमयु भएर नलडौँ, यसमा कर्मचारी दार्जिलिङ म्युनिसिपालिटी कर्मचारी भएर लडौँ, नगरपालिका कर्मचारी भएर लडौँ भन्ने हाम्रो अनुरोध छ। र हाम्रो यो आजको जुन चाहिँ प्रोग्राम थियो यो एकदमै सक्सेस भएर गयो र हामी बेलुका 6 बजीसम्म बस्छौँ र यसको विस्तृत जानकारीहरू चाहिँ बहिनीले दिनुहुन्छ।
केही दिन अगाडि तपाईँहरूको यहाँनिर कतिवटा कतिपय मागहरू पुरा गरिदिन्छ भन्ने थियो है, त्यसको के भयो?
यो जुन चाहिँ हाम्रो चारवटा मागको है गरिदिनु भएको थियो उहाँहरूको अब यो कोभिडले गर्दा पनि होला सायद डिएम सर दार्जिलिङमा बस्नु भएको छैन, त्यसले गर्दाखेरि चाहिँ हाम्रो अलिकति ढिलाइ हुन गएकोले चाहिँ हामीले फेरि यो आवाज उठाएको।
त्यो त हाम्रो भइ नै सकेको छ, तर कोभिडले गर्दा अलिकति पल सुरु हुनु चाहिँ अलिकति ढिलो भएकोले गर्दाखेरि चाहिँ हामीले पनि यो हाम्रो आजको पेन डाउन स्टार्ट गरेको। र म अब यहाँबाट यति भन्न चाहन्छु कि है, पब्लिकलाई पनि हाम्रो रिक्वेस्ट छ, तपाईँहरू नरिसाइदिने है तपाईँहरूलाई, किनभने हामी पनि तपाईँहरूकै दाजुभाइ दिदीबहिनी, तपाईँहरूकै आमा बाउ जस्तो मान्छेहरू हुनुहुन्छ हाम्रो डिपार्टमा है। र एकदमै दुःख, हामी दुखित छौँ तपाईँहरूलाई असुविस्ता भएकोमा। र तपाईँहरूले पनि बुझिदिनुहोस् कि यो 3 दिन चाहिँ तपाईँहरूलाई एकदम असुविस्ता पर्न गएकोमा चाहिँ हामी एकदमै हाम्रो है हृदयबाट नै हामी एकदम तपाईँहरूलाई क्षमा चाहन्छौँ कि हामी हाम्रोबाट यो चाहिँ अब तपाईँहरूले पनि बुझेर तपाईँहरूले पनि सोचिदिनुहोस् कि हामीलाई एकदमै तपाईँहरूलाई पनि असुविस्ता भएको छ, हामीलाई पनि एकदम दुःख परेर एकदम बाध्यताले बस्ने हामी यो कार्यक्रम गर्न पेन डाउन गर्न हामी गएको छौँ है। तपाईँहरूले पनि बुझिदिनुहोस् र तपाईँहरूलाई पनि निवेदन छ हाम्रोबाट नरिसाइदिने।
तपाईँहरूले एसेन्सियल सर्भिस चाहिँ के के बन्द गर्नुहुन्छ?
हामीले एसेन्सियल सर्भिस चाहिँ कन्जर्भेन्सी डिपार्ट, मैला नउठ्ने, जुन चाहिँ स्ट्रिट लाइट बत्ती नबल्ने र पानी वाटर वर्क्स डिपार्ट पानी नचल्ने, तिनवटा चाहिँ एसेन्सियल वर्क चाहिँ बन्द गर्ने।
तपाईँहरूको आमरण भोक हडताल चाहिँ कति दिन सुरु हुन्छ गऱ्यो भने?
त्यो चाहिँ हामीले आज 21 दिनको जुन चाहिँ अल्टिमेटम दिएको छौँ, त्यहाँदेखिको जुन चाहिँ हाम्रो यो सबै बन्द हुन्छ, त्यहाँदेखिको बादमा चाहिँ हामीले गएर तब पनि पुरा भएन भने चाहिँ हामी यो दसैँमै पुग्छ होला, दसैँको बिचबिचमै पुग्छ, गएर चाहिँ आमरण अनसन सुरु हुन्छ। योपालि हामीले दार्जिलिङ नगरपालिका कर्मचारी सङ्गठनले चाहिँ दसैँ तिहार चाहिँ त्यागेको छौँ, हामीले दसैँ तिहार नमान्ने कसैले पनि।